इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचन संविधान सभाका अध्यक्ष तथा एमालेका शीर्ष नेता सुभाषचन्द्र नेम्वाङको मृत्युसँगै खाली रहेको इलाम क्षेत्र नम्बर 2ले आज सम्पन्न उपनिर्वाचनबाट नयाँ जनप्रतिनिधि पाउनेछ। सम्पूर्ण पार्टीले आफ्नो प्रतिष्ठाले हेरेको यस चुनावमा इलामी जनताले सही प्रतिनिधि चुन्छन् या चुन्दैनन् त्यो त भन्न सकिँदैन, तर एकजनाको भाग्य भने चम्किने निश्चित छ। एमालेको गढको रूपमा रहेको क्षेत्र नम्बर 2 अहिले भने रङ्गमय बनेको छ। रासपा, काङ्ग्रेस, स्वतन्त्र तथा एमालेको बीच पूर्ण प्रतिस्पर्धा हुने देखिन्छ। के हुन्छ भन्ने मत परिणामपछि मात्र थाहा हुनेछ। जितेर गएका प्रतिनिधिले मन्त्री प्रधानमन्त्री हुने त पक्कै होइनन्, तर पनि शीर्ष नेताको भाषण गरेको बेला ताली बजाउने र सन्धि र कुनै पनि कुरा पार्टीगत मतदान गर्नु परे बेला पक्कै काम लाग्नेछन्। आफूलाई भोट हालेका जनताको कदर होला या नहोला, तर आफ्नो प्रचारमा हिँडेका शीर्ष नेता आफूलाई टिकट दिनेलाई भने मलमपट्टि लगाउने निश्चित छ। विकासका एजेन्डा कतै प्रचारमा सुनिएनन्। नयाँ र पुराना तथा पहिचानवादी भन्ने कुरा मात्र घन्कियो। हाम्रो सुझाव शुभकामना इलामी जनताले आफ्नो हालेको मत खेर गयो भन्ने दिन नआओस्। जितेर गएका प्रतिनिधिको हिसाब किताब जितेको दिनदेखि नै सुरु हुनेछ। जनताले गर्नेछन्। कसको मत परिणाम कति भन्ने भन्दा नि कसले काम कति गर्यो भन्नेले 84को चुनावमा तिनको आफ्नो खाका आफै निर्धारण गर्नेछन्।